नमस्ते आदरणीय दर्शकवृन्दहरू, म आज फेरि मेरो च्यानलमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, केही समय संरक्षण गर्दै जाँदाखेरि हामी धेरै कुरा सोच्ने गर्छौँ, धेरै कुरामा हामी अल्झाउने गर्छौँ। विकास र विकासमुखीको जुन कर्तव्य पुरा भयो कि भएन भन्ने खालका कुराहरू 2046 सालदेखि यता आइसकेपछि 35-36वटा प्रधानमन्त्री फेरेका हामीले देख्न पायौँ। यसै गरी श्री 5 सरकार भनेर लेखेका ठुल्ठुलो बोर्डहरू फ्याँकिएको देख्यौँ। त्यसमा श्री 5को सरकार भनेर लेखिएको ठाउँमा नेपाल सरकार लेखियो। त्यसमा हामी हर्षित भयौँ, ताली पिट्यौँ। यसै गरी हाम्रो राष्ट्रिय गान चेन्ज भयो, त्यसमा पनि हामीले धेरै अनुभूति गऱ्यौँ। राष्ट्रिय गान जस्तो कुरो चेन्ज भएको रहेछ, अब नेपाली नागरिकले सुख पाउने दिन आएछ भन्ने खालका कुरा भयो। यसै गरी नेपालको संविधान 1910मा लेखिएका संविधानलाई कार्यान्वयन गर्दै गर्दै आइरहेकोमा 47को संविधान पनि हामीले हेर्न पायौँ, झन् खुसी भयौँ। तर आजसम्म पनि देशको विकासले गति निकै राम्रो नै लिइरहेको अवस्थाहरू देख्न पाइन्छ। आदरणीय दर्शकवृन्दहरू, देशमा चलेको द्वन्द्व लगायत विभिन्न कुराहरू हामीसँग गुज्रिँदै आएका कालखण्डहरू पनि यथावतै छ। हामी त्यो 2046 साललाई पनि मध्यनजर गर्दै आइसकेर आज 2082 साल हुँदाखेरि पनि हामी जस्तोका तस्तै नै छौँ। हिजो पनि त्यही झुम्रे लुगा लाएर हिँड्थ्यौँ, आज पनि हामी त्यही झुम्रे लुगा लाएर हिँड्छौँ। यो हाम्रो यथावत हो र सत्य पनि हो। अर्को कुरा, त्यसले नभएर नेकपा एमालेका भातृ सङ्गठन नेकपा माओवादी भएर 2052 सालमा उहाँहरूले युद्ध घोषणा गर्नुभएर 62-63को जनआन्दोलनलाई पार गरिसक्दाखेरि सयौँ नेपाली नागरिक मृत्युको मुखदेखि बाँच्दै गोली बोकेर अहिलेसम्म पनि शहीदको आशा राखेर शहीद उनीहरू धेरै नेपाली नागरिकले ज्यान गुमाएको देख्नुमा आउँछ। आदरणीय दर्शकवृन्दहरू, के साँच्ची नै नेपाली नागरिकले आफ्नो अधिकारको लागि लडेको रहेछ त भन्ने कुराहरू प्रष्ट यहाँ देख्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, विभिन्न कुरा विभिन्न टिप्पणीहरूसँग हामी कुरा गरिराख्दाखेरि हामीलाई कहिलेकाहीँ दुःख लाग्छ। यदि जङ्गलमा गएर बन्दुक बोकेर नेपाली नागरिकले नेपाली नागरिकलाई नै मार्ने दिन पनि आयो, हामीले आँखा चिम्लेर हेर्नु बाध्य भयौँ। आज यी पुँजीपतिकै लागि नै जनयुद्ध लडिदिएका हौँ त हामीले? यदि होइन भने नेपालमा 52-53 62-63को जनआन्दोलन पछाडि पनि नेकपा माओवादीको सरकार बनिसकेपछि प्रचण्डले दुई पटक प्रधानमन्त्री खानुभयो। यसै गरी एकपल्ट बाबुराम भट्टराईज्यूले पनि नेपालको प्रधानमन्त्री खानुभयो। आशा थियो नेपालमा पढीलेखी प्रधानमन्त्री सायद अहिलेसम्म कोही बाबुराम भट्टराईज्यू नै हुनुहुन्छ होला। उहाँलाई यसै मिडियादेखि पनि म आग्रह पनि गर्न चाहन्छु, पढीलेखी र बुद्धिजीवीले पनि देशलाई उस्तै गतिमा हाँक्नु हुँदो रहेछ, धन्यवाद पनि भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यदि हामीले जनयुद्ध लडेर उहाँहरू पुँजीपतिलाई नै लड्ने भने त हिजो राणाकाल पनि त्यस्तै थियो, शाहकाल पनि त्यस्तै थियो, आज आएर यो तन्त्र पनि त्यस्तै छ भने कतिको फरकमा हामी छौँ र त्यसको डिसिसन कति हो त भन्ने मलिमलो हुन्छ भने आदरणीय दर्शकवृन्दहरू, यो मेरो भिडियो कतैबाट हेर्दै हुनुहुन्छ भने कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। हामी तपाईँहरूसँग सम्प्रेषण गरि नै राख्छौँ र अबको जनयुद्ध कस्तो हुनुपर्छ र हिजोको जनयुद्धले के के मागे, के के गरे, कति करोड कति सय मान्छे मरे भन्ने लेखाजोखा नगरिकन हिजो राणाले पनि मान्छे मारेर आएको हो, शाहले पनि मान्छे मारेरै आएको हो र तपाईँको चाहिने 52 53 62 63को जनआन्दोलनले पनि रगतको खोला बगाएकै हो। त्यसमा कसैलाई केही भन्नु पनि छैन र नेपालको न्यायभित्र त्यो पर्दैन पनि। र हिजो पनि पुँजीवादी वर्गले धलिमली गरेकै थिए र आज पनि त्यही नै भएको छ र आउने पिँढी पनि त्यही बाटोमा हिँड्छ।
किन हिँड्छ भन्दाखेरि आजको सिचुएसन र आजको मोबिलाइजहरू देखिहाल्नुभयो। पटक पटक चैत लागेपछि नेपालको सडकमा आन्दोलन हुन्छ, स्कुल बन्द हुन्छ। त्यसमा साथ कसले दिन्छ भन्दाखेरि प्राइभेट स्कुलको टिचरहरूले शुद्ध पनि उहाँहरूलाई साथ दिन्छ र राजनीतिक दल पनि त्यहाँ लागि परेको छ। त्यो किन भइरहेछ भन्नुहुन्छ भने आम नागरिकको बच्चाले पनि राम्रो शिक्षा हासिल गरेर चेतना खुल्यो भने भोलिको दिनमा उहाँहरूको उठीबास हुन्छ। त्यो कुरा उहाँहरूले राज्यले बुझेको हुँदाखेरि उहाँहरूको तपाईँको प्रधानमन्त्रीको, मन्त्री परिषदको, सभासदको छोराछोरीले सरकारी स्कुल पढ्छन् र पुँजीपति वर्गका छोराछोरीले सरकारी स्कुल पढ्छन् र अनि सरकारी स्कुलमा पढाउने हेडमास्टरको छोराछोरीले सरकारी स्कुल पढ्छन् र, किनभने उहाँहरू त त्यसै पनि पुँजीपति वर्गमा चेतनशील नागरिकमा उहाँहरू गनिन्छ र उहाँहरूले शिक्षा आर्जन कसरी गर्नुपर्छ, भविष्यमा के गर्नुपर्छ भनेर त्यसको सबै स्टोरी उहाँहरूले गरिसकेको हुन्छ। हिजो राणाले पनि त आफ्नो बच्चालाई इन्डियामा लगेर पढाए, त्यो बाटो छन्। आज तपाईँको चाहिँ नि राज्यको बागडोर उहाँहरूले सम्हाल्नु भएको छ। शाहले दरबारमा चाहिँ नि कुहिरेर लिएर इङ्ग्लिस पढाएर आज शाह खाल बाठो छन्। उहाँहरू लाटो सिधा त हुनुहुन्न। त्यो भएको हुनाले समाज समृद्धि बनाउनु पर्दाखेरि, देशलाई समृद्धि बनाउनु पर्छ भने र नेपालको कानुनले एउटै समग्रमा हेर्छ, विभिन्न वर्गलाई चाहिँ नि छुटाउँदैन, विभेद गर्दैन भने चाहिँ नेपालको संविधान यस्तो हुनुपर्छ, प्राइभेट स्कुललाई सबै सकेर सबैलाई सरकारी स्कुल पढाउनुपर्छ र प्रत्येक सभासदको बच्चाले चाहिँ सरकारी स्कुल पढ्नुपर्छ र सरकारी स्कुल पढाउने टिचरको बच्चाले, प्रत्येक बच्चाले चाहिँ सरकारी स्कुल पढ्नुपर्छ भन्यो भने यो आन्दोलन कहिले पनि हुँदैन। हो, शिक्षाको माग जायज होला, तर आन्दोलनैबाट जानुपर्छ भन्ने त होइन नि त। शिक्षा माग होला, त्यसको कानुनी व्यवस्थापन होला, त्यसको कानुनी पाटो होला, संविधानमा उल्लेख गरेका कुरा होला, कतिपय कुरा संशोधन गर्नुपर्छ होला। त्यो जायज कुरालाई मान्नुपर्छ, राज्यले पनि मान्नुपर्छ र राज्यको निकायमा हुनेहरूले पनि मान्नुपर्छ र शिक्षक वर्गले पनि लोकसेवा भिडिराख्दाखेरि त्यसको कुरा चाहिँ पक्कै पनि हेक्का हुनुपर्छ जस्तो मलाई लाग्छ। आदरणीय दर्शकवृन्दहरू, नेपालमा गुज्रेका कुराहरू यसरी गुज्रिराखेको हुँदाखेरि हामी तपाईँहरूसँग के अपेक्षा गर्ने भन्ने खालका कुराहरूमा चाहिँ नेपालको राजनीति बढी भयो। एउटा सरकारी स्कुलमा पढाउने टिचर कुनै न कुनै पार्टीका सदस्यमा लिएका हुन्छन्। त्यसले केही नै नभए पनि नगरसभासम्मको चाहिँ उसले एउटा सदस्य लिएका हुन्छन्। अनि उसलाई पार्टीलाई आपत पर्दाखेरि उसले नसघाउने त, यो त टिचरलाई तलब कम भएर होइन, उसको चाहिँ नि भत्ता कम भएर गरेको आन्दोलन त होइन नि त। त्यसरी हेर्ने हो भने शिक्षाको दरबन्दीको हिसाबले हेर्ने हो भने, शिक्षाको उसको जागिरको स्केलले हेर्ने हो भने उसको ड्युटी कति भन्दाखेरि 8 घन्टाको। त्यही हिसाबले हेर्ने हो भने नेपालको सुरक्षाकर्मी, पुलिस, सशस्त्र आर्मीले आन्दोलन गर्नुपर्ने होला नि त, होइन? एउटा सिपाहीको तलब 22,000देखि 25,000देखि लिएर स्टार्ट हुन्छ। अहिलेको उसको ड्युटी 24 घन्टा हुन्छ, होइन? नेपाल प्रहरीको 24 घन्टा हुन्छ। अनि त्यो 25,000ले दुईटा नानीलाई बोर्डिङ स्कुल पढाउनु पऱ्यो भने, आमा र बाउलाई भात खुवाउनु पऱ्यो भने, स्वास्नीलाई लुगा किनिदिएर चाहिँ तपाईँको चाहिँ धागो चुरापट्टि किनिदिनु पऱ्यो भने त्यो 25,000ले पुग्छ त? नेभर, पुग्दैन नि। तर उसले नेपाल सरकारको दायित्व जिम्मा लिएको जिम्मेवारी इमान्दारपूर्वक निर्वाह गरिराख्नु भएको छ। त्यही हिसाबले हेर्ने भने हस्पिटलका नर्सका कुरा गर्ने भने शैक्षिक सत्रमा लागेको लगानी केही कानुन संशोधन गर्नुपर्छ। त हामीले पनि मान्ने छौँ, मान्यज्यूहरूले पनि मानिदिनुपर्छ। ऊ शिक्षित वर्गको हो, उसले केही कुरो त्यो गरेका जायज कुराहरूलाई मान्नुपर्छ। र अर्को कुरो, राजनीतिदेखि आएका जुन पाटोहरू छन् त्यो राजनीतिदेखि आएको पाटाहरूलाई पनि मनन गर्नुपर्छ। गाउँपालिका वार्ड अध्यक्ष अथवा विभिन्न निकायदेखि पार्टीदेखि आएका अनपढ वार्ड अध्यक्षलाई पनि हेडमास्टरले, प्रिन्सिपलले सर नमस्ते भनेर भन्नुपर्छ। त्यो अन्त हुनुपर्छ। ठिक छ, एजुकेट छ भने उसलाई भन्नुपर्छ, मान्नुपर्छ। एजुकेटको हिसाबले यसलाई सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा वार्ड अध्यक्ष नपढेकै हो भने पनि त्यहाँका जति पनि विश्वविद्यालय नै छ भने पनि त्यो प्रिन्सिपलले नमस्ते गर्नुपर्छ। त्यो किन गर्नुपर्छ त? त्यसलाई अन्त गर्नु पर्दैन। जस्तो बालेन शाहज्यूले भन्नुभएको छ, कृषि क्याम्पस खोलेर विद्यार्थीले पनि कृषकलाई एकपल्ट चाहिँ सम्मान गर्नुपर्छ है भनेको के त भन्दाखेरि पढ्ने विद्यार्थीले पनि त कृषि गर्नु जानेको हुँदैन नि त, र सिकाउनेलाई त गुरु नै भन्नु पर्दो रहेछ नि, होइन र? त्यसलाई नमान्ने। यस्ता कुराहरू लिएर चाहिँ शिक्षक आन्दोलनमा आउनु जायज छ। यस्ता कुराहरू, त्यस्तो प्रस्तावलाई अगाडि सार्नुपर्छ। आदरणीय दर्शकवृन्दहरू, कतिपय कुराहरूलाई हामीले मनमा लुकाएर राखेका छौँ। यो मैले यसैबाट पनि मेरो जति पनि मेरो कान्छा राई च्यानलमा हेरिराख्नुहुने सम्पूर्ण मेरो अग्रज्यूहरू, मैले मान्नुपर्ने मान्यज्यूहरू लगायतका विभिन्न देशदेखि यो च्यानललाई हेरिदिनुहुने सम्पूर्णलाई म आभार व्यक्त प्रकट गर्न चाहन्छु। र यस्तै यस्तै समसामयिक घटेका घटनाहरूलाई लिएर टिप्पणी गर्दै म तपाईँहरूसँग उपस्थित हुने जानकारी गर्दै विभिन्न ठाउँदेखि हेरिराख्नु भएको यो मेरो च्यानललाई लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै म कान्छा राई आजको दिनलाई तपाईँहरूसँग बिदा हुनुपर्छ। फेरि आउने दिनहरूमा तपाईँहरूसँग मेरो भेट हुन्छ। हस् त, नमस्ते, कान्छा राई।